उहाँ माफी माग्ने खालको पनि प्रधानमन्त्री जस्तो लाग्छ मलाई, तर उहाँले त्यो माफी माग्नुहुन्छ होला नेपाली जनतासित। हर्क साम्पाङलाई दोष लाउँदैछन्, किन बोल्न लगाएको, बोल्न नचाहँदा चाहँदै पनि भनेर। अब यो कुरा अब भारतले पनि यसको फाइदा लियो। राजा ज्ञानेन्द्रले देश 2005मा म देश चलाउँछु भनेर लिइदिनु भयो। माओवादीहरूको समस्या पनि हामीले राम्रोसँग गरेका छैनौँ, समाधान गरेनौँ। त्यसबाट पीडितहरूलाई पनि के के दिनुपर्ने हामीले त्यो गरेका छैनौँ। हामीले धेरै धेरै मिस्टेकहरू गरेका छौँ। त्यो मिस्टेकै हुँदैन प्रधानमन्त्रीबाट भन्नु त्यो गलत हो। स्पेसली जब प्रधानमन्त्री नयाँ हुनुहुन्छ, अहिले भर्खर आउनु भएको छ र उहाँले त फेरि भनिरहनु भएको थियो, बाबा मलाई बोल्न नलगाउनुहोस् भनेर, मलाई बोल्न नलगाउनुहोस्, म अब मेरो एक्सपर्टलाई बोल्दा भन्दै जबरजस्ती गरेर उहाँलाई बोल्न लगाइयो। अनि त्यसमा चाहिँ मान्छेले अब भारतले अर्को के कुरा पनि भनिदियो भने तेस्रो पार्टीलाई त तिमीहरूले इन्भल्भ गर्नै मिल्दैन भन्यो, चाइना र बिचमा ल्याउन मिल्दैन भनेर। त्यो पनि फेरि त्यही बिचमा हाम्रो पार्टी अध्यक्ष रासोपाको पार्टी अध्यक्ष रबि लामिछाने इन्डिया जाँदाखेरि उहाँको भव्य स्वागत भएको छ। उहाँको भव्य स्वागत हुनु चाहिँ यो बालेनपछि हामी त्यति खुसी त छैनौँ, तर त्यति नखुसी पनि छैनौँ जस्तो देखाइयो। यदि धेरै नखुसी भए त त्यत्रो भव्य स्वागत हुँदै हुँदैन थियो। अब भव्य स्वागत गरेपछि चाहिँ भारतले चाहिँ यहाँले यस्तो भन्नु त भयो, तर हामी तेस्रो पार्टीलाई चाहिँ यो कन्फ्लिक्टमा ल्याउँदैनौँ, तर हामीले चाहिँ तपाईँहरूको जग्गा मिच्या छैन। अब मिचेको जग्गा दुईटा मात्रै छ, एउटा सुस्ता र अर्को लिपुलेखमा हाम्रो कन्ट्रोभर्सी चलिरहेछ। त्यसलाई चाहिँ अब मिचेको जस्तो भन्न मिल्छ र अब चाहिँ त्यो कुरा चाहिँ हामी फ्रेन्डली टेबल टक गरेर त्यो कुरा चाहिँ हामी सल्भ गरौँ भने जस्तो कुरा भएको छ। तर अहिले नेपाली पार्टीहरू जो एमाले छन्, कङ्ग्रेस छन्, माओवादी छन्, उनीहरूको लागि चाहिँ त यो त योलै भयो, यो त यो एकदमै एक्सप्लोजिभ कुरा भयो। ल अब यसलाई चाहिँ क्यापिटलाइज गरेर जसरी भए नि प्रधानमन्त्रीलाई आउट गर्नुपर्छ भन्ने उहाँहरूको नियत देखिया जस्तो छ। अब त्यो त्यति मिस्टेक त हो, तर त्यति ठुलो मिस्टेक होइन। उहाँले प्रधानमन्त्रीले त्यो सच्याउनुहुन्छ होला र यो सच्याएर चाहिँ उहाँले सरी मेरो मबाट अलिकति मिस्टेक भयो, यो क्रस बोर्डरको अलिकति जग्गाको कुरालाई लिएर मैले मिचिएको भनेर शब्द हालेछु, त्यसको लागि चाहिँ मलाई माफ गरिदिनु होला भनेर। र हामीले पनि उहाँको अहिले यत्रो काम देखेर, उहाँले यति छोटो समयमा यतिका काम देखाएर यो देशलाई अगाडि लैजाने कुरा गरिरहनु भएको छ। उहाँको सानसानो मिस्टेकलाई हामीले आँखा चिम्लिदिनुपर्छ यो देशले। अनि हामीले के भन्नुपर्छ भने काम गर्ने मान्छेले मिस्टेक हुन्छ, काम नगर्ने मान्छेको मात्रै मिस्टेक हुँदैन। अब यहाँले धेरै कुरामा बिजी हुनुहुन्छ, बिजी हुँदा हुँदै पनि यहाँले पार्लियामेन्टमा आएर यो कुरा गरिदिनु भयो। यसले अलि ठुलै चाहेको भन्दा ठुलै पोलिटिकल रेपरक्युसन आयो, पोलिटिकल कन्सिक्वेन्सेसहरू आयो, सबै अरू देशलाई पनि इन्भल्भ गर्यो। त्यसकारण चाहिँ अब हामी के गरौँ भने प्रधानमन्त्रीलाई अध्ययन गर्न दिउँ। अध्ययन गरेपछि चाहिँ प्रधानमन्त्रीले आएर सायद भन्नुहुन्छ होला कि यो अलिकति मिस्टेक चाहिँ भएको छ, किनभने 98% बोर्डर इस्यु इन्डियासित हामीको रिजल्भ भइसकेको छ। इन्डियासित हाम्रो बोर्डर इस्यु छँदै छैन, खालि लिपुलेख र सुस्ता बाहेक। अब त्यो कुरामा पनि हामी सबै कुरा मिल्छ भनेर हाम्रो देशको जनताले अहिले प्रधानमन्त्रीले यहाँले मिस्टेक गरे पनि तपाईँ जुन बाटोमा हुनुहुन्छ बाटो देशको लागि ठिक छ, अगाडि बढ्दै जानुहोस्। मिस्टेक भयो भने we understand and we forgive. तर यसलाई चाहिँ हामी मिलाउन जाँदै डिप्लोमेटिकली इन्डियासित हामी मिलाउँदै जाउँला भनेर स्पेसली अहिले सजिलो छ, किनभने इन्डियाले नेपाललाई अब स्वागत गरेर राम्रो ट्रिट गर्छु भनेर लागेको छ नयाँ बाटोमा। अब इन्डियालाई त्यही पुरानो पार्टीहरू चाहिएको जस्तो लागेन, त्यही पुरानै अवस्थामा कोही पनि एक ठाउँमा नहुने। अब इन्डियालाई हामी दोष लाउँछौँ। दोष के लाउँछौँ भने यो महाकालीमा गरेन, पञ्चेश्वरमा केही पनि भएन इत्यादि इत्यादि हामी भन्छौँ नि। इन्डियाले भन्छ बाबा म कोसित कुरा गरौँ, तिमीहरू हरेक महिना हरेक वर्ष प्रधानमन्त्री चेन्ज गर्छौ। अब यहाँ यो हाइड्रो पावर डेभलप गर्ने, पानी सेयर गर्ने, इरिगेसन गर्ने, महाकाली प्रोजेक्ट सही गर्ने भयो कोसँग कुरा गर्ने, नयाँ नयाँ प्रधानमन्त्री आउँछ भनेर। अब अहिले हाम्रो अवस्था के छ भने एउटा सभ्य प्रधानमन्त्री हुनुहुन्छ, उहाँको टिम राम्रो छ र यो चाहिँ 5 वर्ष चलोस्, कमसेकम 5 वर्ष त चलोस् भन्ने चाहिँ इन्डियालाई पनि त्यही इन्ट्रेस्ट होला। त्यसो भएर इन्डियाले पनि यो कुरा अब खालि यो तेस्रो मुलुकलाई चाहिँ यसमा इन्भल्भ नगर्नु भनेर डिमान्ड गरेको छ। त्यो चाहिँ हामी एक्सेप्ट गरौँ र जे भए नि यो देश अहिले जुन बाटोमा लागेको छ त्यो बाटोबाट चाहिँ यो देशलाई अगाडि नै जाओस्।
भने होला। हाम्रो नेपालीहरूले त्यही गर्नुपर्छ जस्तो लाग्छ मलाई। यो प्रधानमन्त्रीले सच्याउनु चाहिँ पर्छ। उहाँले मिस्टेक गर्नु भएको छ, उहाँले त्यसको माफी चाहिँ नेपाली जनतासित माग्नै पर्छ, नम्बर 1। नम्बर 2, यो त्यति ठुलो मिस्टेक चाहिँ होइन, त्यति ठुलो मिस्टेक होइन। नेपाली जनताले उहाँलाई माफ गरिदिनुपर्छ। र अब यो लिपुलेख यो यसको यो कुरा चाहिँ यसको बार्गेनिङ पावर विक भयो कि भएन भन्दाखेरि चाहिँ त्यो लिपुलेख र उस कुरामा
भोलि हामीले आफ्नो सीमा फिर्ताको माग गर्दै गर्दा तिमीहरूले पहिला मिचेको भूभाग फिर्ता गर न भन्ला नि त भारतले, होइन?
त्यो हो।
उहाँको अभिव्यक्ति
त्यो अब उहाँले के भन्नु पर्यो भने चाहिँ हामीले तपाईँहरू मिस्टेक के छ भने नेपालले तपाईँहरूले हामीले तपाईँहरूको भाग मिचेको छँदै छैन, त्यो उहाँले सच्याउनु पर्यो। इन्डियालाई भन्नु पर्यो हामीले इन्डियाको भाग कुनै मिचेकै छैन, मिचेको छ तपाईँहरूले सुस्तामा मिच्नु भएको छ र लिपुलेखतिर हाम्रो कन्ट्रोभर्सी चलिरहेछ। अब लिपुलेखतिर चाहिँ हाम्रो होमवर्क पुगेको छैन नेपालीहरूले। मैले विज्ञहरूसँग कुरा गरेको छु। लिपुलेख उता त्यो कालापानी लिम्पियाधुरा त्यो हाम्रो होमवर्क पुगेको छैन, त्यो हामीलाई त्यो त्यति क्लियर छैन।
लिपिया धुरा कालापानी।
हामीले नक्सा संक्सा त बनायौँ है, राष्ट्रियताको नाउँमा ठुलो जोड गरेर बनाएको छौँ। त्यसलाई चाहिँ हामीले अध्ययन गरेर फेरि अध्ययन गरेर ठ्याक्कै कहाँबाट अब काली नदी कहाँबाट ठ्याक्कै सुरु हुन्छ र त्यसको हिस्टोरिकल ब्याकग्राउन्ड के के हो भनेर हाम्रै विज्ञहरूमा त्यसमा फरक फरक मत देखियो हाम्रै विज्ञहरूमा। त्यसकारण चाहिँ अहिले त्यसलाई राम्रो होमवर्क गरेर हामीले चाहिँ इन्डियालाई के कन्भिन्स गरौँ भने यो इन्टरनेसनल कोर्ट अफ जस्टिसमा लैजाउँ, इन्टरनेसनल कोर्ट अफ जस्टिसमा लैजाउँ। हामी दुवैजना साथीहरू हौँ, दुवैजनाले हुन्छ भन्यो भने इन्टरनेसनल कोर्ट अफ जस्टिसले त्यसमा निर्णय गरिदिन्छ। जब दुईजनाको झगडा हुन्छ इन्टरनेसनल कोर्ट अफ जस्टिस बनेको कारणै त्यही हो। कुनै पनि अदालत बनेको कारण किनभने तपाईँले एउटा सोध्नुहुन्छ, म एउटा सोध्छु, अनि एउटा तेस्रो व्यक्तिले त्यसको निर्णय गरिदिन्छ, त्यो अदालत हो। अब हाम्रो दुईटा पक्ष छ, त्यसमा चाहिँ हामीले चाहिँ त्यो इन्टरनेसनल कोर्ट अफ जस्टिसमा लैजाउँ भनेर भारतलाई कन्भिन्स गर्नु पर्यो। तर भारतमा एउटा हाम्रो एसडी मुनिको कुरा मैले गरेँ कि गरिनँ, एसडी मुनिले के भनिदिनु भएछ भने ए नेपालले भारतको जग्गा मिच्याएछ भने चाहिँ हामीलाई थाहा भयो, अब तपाईँले चाहिँ सुस्ता चाहिँ तपाईँले मिच्यारेछ भनिदिएछ। अब एसडी मुनि भने स्कलर हो, नेपाल भारतको स्कलर हो, उहाँले यस्तो ननसेन्स कुरा गरेर हिँड्नु मिल्दैन उहाँ जस्तो मान्छेले। उहाँ त बाबुरामजीको गुरु पनि हो रे, बाबुरामजीको गुरु, त्यो बेकुफी कुरा हो उहाँले गरे। अब उहाँले पनि त्यो सच्याउनुपर्छ। प्रधानमन्त्रीबाट एउटा स्लिप भयो, त्यो हामीहरू सबै गर्छौँ। हाम्रो त्यो 34 वर्षको 35 वर्ष मैले पनि धेरै मिस्टेक गरेका थिएँ, धेरै ठुल्ठुला राष्ट्रहरूले त विध्वंस हुने मिस्टेक गरेका छन्, प्रधानमन्त्रीबाट पनि मिस्टेक भएको छ, त्यो सचिन्छ होला।
हजुर, यहाँनिर तपाईँले एउटा कुरा है, जस्तो अन्तर्राष्ट्रिय अदालतमा जानुपर्छ भनिराख्दाखेरि हालै पाकिस्तान र भारतबिच जो सिन्धु जलसन्धिको विषयमा चाहिँ विवाद थियो, पाकिस्तानले अन्तर्राष्ट्रिय अदालतमा मुद्दा हालेको थियो, तर पाकिस्तानको पक्षमा त्यो फैसला आउँदाखेरि भारतले सिधै डिनाइ गर्यो, हामी त्यो मान्दैनौँ, अन्तर्राष्ट्रिय अदालतको त्यो निर्णय छ, त्यो फैसला चाहिँ हामी मान्दैनौँ भने। भनेपछि शक्ति राष्ट्रहरूले अन्तर्राष्ट्रिय अदालतै मान्दैन भने हामी अन्तर्राष्ट्रिय अदालत जानुको कुनै अर्थ छ र विज्ञजी?
होइन, हाम्रो के छ भने हाम्रो र भारतको रिलेसनसिपमा भर पर्छ। पाकिस्तान र भारतको रिलेसनसिप खराब छ, उनीहरू एक दुईमा विश्वास गर्दैन। भारत र नेपालको अर्कै छ। हामीहरूबाट त्यो निर्णय भयो भने दुवै पक्षले मान्ने, किनभने हाम्रो त एकदमै क्लोज छौँ, हामी भारतसित क्लोज छौँ, हामीसँग उनीहरूको कल्चर मिल्छ। उहाँहरू चाहिँ हाम्रो पानी लगेर गङ्गाको पानी भनेर त्यसैमा नुहाउँछन्, उहाँ हाम्रो सम्पूर्ण देवदेवतालाई पूजा गर्छन्, हामी पनि त्यतै गर्छौँ। त्यस कारण त्यो अर्कै सम्बन्ध छ। अनि त्यस्तै चाहिँ कडा रूपले भारत नआउला, यदि राम्रोसँग निर्णय भयो भने हामी सबैले त्यसबाट एउटा निष्कासन खोजिरहेको त हो नि। भारतलाई पनि निष्कासन चाहिएको छ, नेपाललाई पनि निष्कासन चाहिएको छ, त्यसमा गर्न सकिन्छ होला राम्रोसँग हामीले कुटनीति चलायौँ भने।
हजुर, यहाँनिर प्रधानमन्त्रीको जुन अभिव्यक्ति आयो त्यसले भोलिपल्टै 24 घन्टा बित्दा नबित्दै जस्तो पूर्वी नवलपरासीको सुस्ता लगायतमा चाहिँ भारतीय एसएसजी फौजहरू नेपाली भूमिमा प्रवेश गरेर नेपालीले बनाएको तटबन्धन, नेपालीकै भूमिभित्र पर्ने तटबन्धनहरू चाहिँ रोकिएको भन्ने कुरा आयो। प्रधानमन्त्रीको अभिव्यक्तिले त सिङ्गो असर पर्न थाल्यो नि सीमामा, जस्तो क्रस बोर्डर अकुपेसन चाहिँ टेरिटोरियल इन्टरभेन्सन होइन भनिराख्दाखेरि उहाँको अभिव्यक्तिले त त्यहाँ असर पर्न थालिसक्यो। त्यो हिसाबले उहाँले त तुरुन्तै सच्याउनु पर्ने आवश्यकता देखिएन।
त्यो तुरुन्तै सच्याउनु पर्ने छ र यता कुटनीति पनि पहल सुरु गर्ने बेला भएको छ। हाम्रो एम्बेसडर नेपालको एम्बेसडर जो हुनुहुन्छ इन्डियाले, उहाँ इन्डियामा अथवा अहिले त हुनुहुन्न होला, जे भए पनि हाम्रो नेपाली एम्बेसीले त्यो कुरा उठाउनु पर्ने भएको छ, त्यो कुरा चाहिँ गर्ने भएको छ। तर यो हाम्रो मिस्टेक भएको छ, हामी यो सच्याउँछौँ। यसबाट चाहिँ धेरै धेरै यो यस्तो र उस्तो भनेर यता नेपालीहरूलाई हरास नगर्नु, यो चाहिँ हामी कूटनीतिक तरिकाबाट मिलाउँछौँ भन्ने कुरा गर्नु पर्यो, त्यही हो।
तर सच्याउँछु भन्दै गर्दा हिजो भर्खरै मात्र पनि प्रवक्ताले बालेन शाहले गलत बोलेकै छैनन्, बालेन शाहले ठिक बोलेको भनेर।
उहाँले त प्रवक्ताले त के भन्नुभयो भने नेपालले भारतको भूमि मिचेको छैन, मिचेको छ भन्ने कुरा चाहिँ प्रधानमन्त्रीले बोल्नु भएको होइन। उहाँले त यो कुरा थाहा पाउँदा चाहिँ अचम्म मान्नुभएको भनेर अलिकति बङ्ग्या जस्तो गरेर तथ्य प्रकट गर्नुभयो नि, कसरी हेर्नुभयो?
होइन, त्यो ठिक, त्यो उहाँहरूले प्रधानमन्त्रीले भन्न खोज्नु भए, मेरो विचारमा चाहिँ प्रधानमन्त्रीले के गरेको छ भने हाम्रो तर्फको जग्गा, मान्छेको जग्गा उतापट्टि छ, उतापट्टिको जग्गा यता हाम्रो परेको छ, त्यहाँ बोर्डर ड्र भएको छ, त्यसले चाहिँ 300-400 150 कति ठाउँमा नेपालीको, 200-300 ठाउँमा इन्डियनहरूको छ। त्यही उहाँले त्यसलाई चाहिँ उहाँले मिचिएको शब्द युज गर्नुभयो। मिचिएको शब्द चाहिँ होइन,
त्यो त क्रस बोर्डर अकुपेसनलाई त मिचेको भन्न मिल्दैन नि, होइन?
त्यो मिलेन, त्यो मिस्टेक हो। तर उहाँको प्रवक्ताले जेसुकै भने पनि प्रधानमन्त्रीबाट त्यो मिस्टेक चाहिँ भएको छ है।
हस् भयो।
हस् ल,
रवि लामिछाने विषय केही भन्नुहुन्छ? रवि लामिछाने जसरी न्यानो स्वागत गर्यो नि, यसले कतै अब एक हातले दिने अर्को हातले खोज्ने तरिकाले नेपालबाट ठुलो आफ्नो भन्नाले स्वार्थ, अब भारतको नेसनल इन्ट्रेस्ट केही न केही त्यो हात पार्नको लागि चाहिँ रवि लामिछानेले न्यानो स्वागत आतिथ्यता त दिएको होइन, के भन्नुहुन्छ?
हेर्नुहोस्,
यहाँ त लेन्डुप दोर्जेसम्म जोडेर हेरेका छन्, लेन्डुपलाई कसरी स्वागत गर्थे हिजो भारतले, कति आतिथ्यता दिन्थ्यो, पछि अब त्यहाँ भारतमा मिलिसके पछाडि सिक्किम कुन हालतमा पुग्यो अथवा भनौँ न भारत भइसकेपछि लेन्डुपको के हालत भयो भन्ने हिसाबले रवि लामिछाने कतै त्यही त बनाउनु खोजेको होइन समेत भनेर मान्छेले आशंका गर्न थालिसकेको छ, के भन्नुहुन्छ?
त्यो होइन, त्यो आशंका ठिकै हो। भारतले मैले यहाँ कसैलाई स्वागत गरेँ भने मेरो केही त स्वार्थ त हुन्छ त्यसमा। भारतले स्वार्थ त खोजेको छ डेफिनेटली। म नत्र म किन यहाँ यत्रो सेलिब्रेट गरेर उसलाई यत्रो धुमधामसँग welcome गरौँ, मेरो स्वार्थ त छ। अब हाम्रो घर घरमा त स्वार्थ हुन्छ, हाम्रो बाउआमालाई त छोराहरूले बाउको सम्पत्ति खान पाएदेखि पार्लियामेन्टमा बोल्नुभयो, त्यो कुराले एकदम ठुलो ठुलो साइज लिएको छ, त्यसको जहाँ त्यहीँ कुरा भइराखेको छ। र त्यो कुरा चाहिँ हामीले विचार गर्नुपर्ने के छ भने त्यो उहाँले बोल्नुभयो, प्रिपरेसन नगरिकन बोल्नु भएछ। अब कुरा चाहिँ त्यो मिस्टेक हो उहाँको, त्यो मिस्टेक चाहिँ सामान्य मिस्टेक हो, किनभने यसबाट धेरै ठुलो रेपरक्युसन त पर्दैन। लिडरहरूले हिस्ट्रीमा धेरै धेरै ठुलो मिस्टेक गरेका छन्। जस्तो भनौँ न, 1814मा नेपोलियनले गएर रसियालाई अट्याक गर्छु भनेर 6 लाख मान्छे लैजानु भएको थियो हगि। त्यो अट्याक फेल भएर 1 लाख मात्रै फर्के, 5 लाख चाहिँ बेपत्ता भए, मरे त्यसमा। त्यस्तो ठुल्ठुलो मिस्टेकहरू पोलिटिसियन्सहरूले गर्छन्। यहाँ पनि प्रधानमन्त्रीले एउटा बाई the खालि त्यो कुरा गर्दा गर्दै यसो भनिदिया जस्तो लाग्यो, यो भारत र नेपालको सीमामा नेपालले पनि भारतको सीमा मिचेको छ भनेर। त्यो कुरा गलत हो, त्यो फ्याक्चुअली त्यो इनकरेक्ट हो। तर उहाँले त्यसै भनिदिनु भयो। अब उहाँ प्रधानमन्त्री भन्नुभयो धेरै भएको छैन, यङ हुनुहुन्छ, अनि बोलिदिनु भयो, कसैले उहाँलाई लगाइदियो होला त्यो कुरा, उहाँले पार्लियामेन्टमा आएर बोलिदिनु भयो। अब त्यो कुरा यति चर्किनु पर्ने कुरा छैन त्यो, किनभने अब त त्यहाँ त अब नेपाली पार्टीहरू, नेपालमा भएका पार्टीहरू जसलाई चाहिँ प्रधानमन्त्रीसँग रिस उठिरहेछ उनीहरूलाई पनि यो त मसाला जस्तो पो भयो। त्यही कुरामा फेरि इन्डियाले पनि त्यो कुरालाई मसाला बनाइदियो बा। इन्डियाले पनि के गर्यो भने ए नेपालले यदि हाम्रो जमिन कब्जा गरेको छ भने सुस्ता पनि यता नेपालले कब्जा गरे हो, सुस्ताको अब हाम्रो स्वतन्त्र हुन्छ भनेर फेरि इन्डियनहरूले लगाइदियो। फेरि अर्को कुरा बालेनजीले त्यहाँ अनफर्चुनेटली के पनि भनिदिनु भयो भने हामी चाइना र युनाइटेड किङडम भन्नुभयो उहाँले, वास्तवमा इङ्ल्यान्ड भन्नुभयो। इङ्ल्यान्डभन्दा पनि अहिले इङ्ल्यान्ड त एउटा देश होइन, युनाइटेड किङडम देश हो। त्यो देशसँग पनि कुरा गर्नु पर्यो, किनभने सुगौली सन्धि चाहिँ त्यो बेलामा भएको भन्नुभयो। अब यो एउटा क्याजुअल रिमार्क हो अघि प्रधानमन्त्रीले वास्तवमा उहाँ अहिले उहाँले भन्नुभयो म नयाँ प्रधानमन्त्री, मैले भर्खर थाहा पाएको भनेर। अभियस के छ भने उहाँले यो सब्जेक्टलाई धेरै अध्ययन गर्नु भएको थिएन अघि। यो अध्ययन नभएको हुनाले उहाँले त्यो एउटा स्टेटमेन्ट दिनुभयो। अब त्यो स्टेटमेन्ट चाहिँ सायद उहाँले त्यो फरेन मिनिस्ट्रीले के क्ल्यारिफाई गरे छ अरे भने चाहिँ उहाँले त्यो नेपालले भारतको जग्गा मिचेको होइन, त्यहाँ जग्गाहरू छन् नेपाल र भारतको बिच, हाम्रो प्राइभेट प्रपर्टीहरू छन्, कुनै कुनै कुरा चाहिँ उतापट्टि परेको छ, कसैको जग्गा चाहिँ यतापट्टि परेको छ, बोर्डरको यतापट्टि परेको छ भन्ने कुरा गरे अरे। त्यस्तो चाहिँ इन्डियाको तर्फबाट चाहिँ 300 जति, नेपालकोबाट 100 कति बढी जनाको त्यस्तो परेको छ भन्ने। तर त्यो देशले मिचेको जग्गा चाहिँ होइन, त्यो जग्गा त्यो बोर्डर लाउँदाखेरि यता र उता परेको हो, त्यसलाई मिचेको भन्न मिल्दैन। अब हाम्रो देशमा के हुन थाल्यो भने हाम्रो देशमा नेताहरूले ठुल्ठुला मिस्टेक पनि गरेका छन्। हाम्रो देशको हिस्ट्री हेर्ने हो भने अब हामीले संविधान जुन जारी गऱ्यौँ, जनतालाई सोध्दै नसोधिकन संविधान जारी गऱ्यौँ। अनि
होइन होला? यो प्रश्न मेरो सरकारलाई छ र न्यायालयलाई म भन्न चाहन्छु, यी बहिनी म नाम लिन चाहिनँ, किन भन्दा उनी एउटा अधिकृत पनि हुन् र एउटा सरकारको अलिकति बिहानै पनि मलाई धेरै सरकारका अङ्गहरूबाट फोन आइसकेको छ, शोभाजी कतिपय कुराहरू चाहिँ गोपनीयता राख्नुपर्ने होला, उहाँको पर्सनल कुरा पनि होला भनेर धेरै कुरा गरिरहँदाखेरि मैले उनको नाम लिन चाहिनँ, तर उनी अधिकृत हो। यो हाम्रो मान्छे होइन, पब्लिक मान्छे होइन, सरकारको मान्छे हो। आज सरकारले सरकारको मान्छेलाई संरक्षण गर्न सक्दैन भने हामीलाई के संरक्षण गर्ला? अब हामीले आशा कहाँनिर गर्ने? अनि न्यायालयले पावर र पदकै भरमा बसिरहने हो कि अब पदभन्दा माथि उठेर पीडितहरूको आवाज र प्रमाणलाई सङ्कलन गर्ने हो? आशा गरेको छु यत्र धेरै मिडियाहरूको मार्फत म भन्न पनि चाहन्छु, अहिलेको प्रधान न्यायाधीश मनोजजी आउनुभएको छ, हामीले आशा गरेका छौँ उहाँबाट निष्पक्ष रूपमा सूक्ष्म रूपमा प्रमाणहरू केलाएर न्याय दिनुहुनेछ भन्ने उहाँलाई हार्दिक बधाई तथा शुभकामना पनि दिन्छु। पहिलाका न्यायाधीशहरू जस्तो कलङ्क बनेर तपाईँ नजानुहोला, कृपया हाम्रो अनुरोध छ। यद्यपि यो भयो भने महिला दिदीबहिनीहरू कालीको रूप लिएर त्यो सर्वोच्चको अगाडि आए भने तपाईँको अभिगत पनि के हुन्छ एक्का रहोस्, यो म तपाईँलाई भन्न चाहन्छु। न्यायालयमा मैले त्यति धेरै होइन, मलाई धेरै पीडा गरेका छन्। न्यायालयमा म भोगेको मान्छे हो, जसले भोगेको छ त्यसलाई मात्रै थाहा हुन्छ न्यायाधीशहरू कस्ता हुन्छन् भनेर। केही छिनमा केही कुरा गर्छन्, 15वटा फोन आएपछि अर्को निर्णय हुन्छ त्यहाँनिर। आज एउटा संक्षिप्त आदेश भनिन्छ, एउटा कुरा लेखिन्छ, पूर्ण पाठ लिनेसम्म खिचडै पाकिसकेको हुन्छ, फेरि अर्को न्याय त्यहाँ चाहिँ अर्को कुरा लेखिसकेको हुन्छ। यही न्यायको लागि, यसकै लागि हामी लडेका थियौँ। अब यस्तो नहोला भन्ने हामीले आशा गरेका छौँ। म यो सरकारको अङ्गलाई भन्न चाहन्छु, केही दिन पछाडि मात्रै यिनको मुद्दा छ अरे, यिनी म मर्छु मर्छु भनेकी छिन्। दिदी म मरेँ भने पनि तपाईँले चाहिँ मेरो कुरा बोलिदिनुहोस् है भनेको भनाइ गरिसकेपछि मैले होइन तिमी आफै बोल्नुपर्छ, मरेर होइन बाँचेर लड्नुपर्छ बहिनी, तिमीले जतिको व्यक्तिले यसो बोल्न मिल्दैन भनेर म आज यहाँ आएको। मेरो आफ्नो शारीरिक अवस्थाले म आउन सक्ने अवस्था थिएन। यिनलाई मैले धेरै पटक भने, यिनी बाँच्छन् या मर्छन् साथीहरू, तपाईँहरूले मैले सकेसम्म बचाउँछु, तपाईँहरू हामी पनि लागौँ। राज्यले बचाउँछ या मार्छ मलाई थाहा छैन, जति बेला पनि म उनको गोठालो लागेर त हिँड्न सक्दिनँ, जान सक्दिनँ, म आफै पीडित छु, कति ठाउँमा पुग्न पर्ने हुन्छ, तर उनको बाँच्ने अवस्था मैले देखिरहेको छैन। यो राज्यले ध्यान दिन्छ कि दिँदैन? राज्य कहाँ छ? म राज्यलाई प्रश्न गर्न चाहन्छु र भन्छु यो सरकारलाई, बालेन सरकार, सुदन गुरुङ लगायतका व्यक्तित्वहरूलाई हामीले परिवर्तनको पक्षमा देखेको र युवाको ढुकढुकी बालेन सरकारलाई म वास्तवमै भन्ने हो भने बालेनजीलाई त म यो देशको आइकनको रूपमा लिन्छु। साँच्चीकै हामी जत्तिकै युवा म केही गर्छु, म यो देश बनाउँछु भनेर आउनुभएको छ, उहाँलाई हामीले स्वागत गरेका छौँ र मैले उहाँलाई हरेक पटक भन्ने गरेका छौँ। धेरै मान्छेले बालेनको सपोर्टर तपाईँ किन भन्नुभएको छ, यस मानेमा हो कि हामी परिवर्तनको पक्षमा थियौँ र हामीले युवाहरूलाई अगाडि बढाउन खोजिरहेका छन्। यी दलाल भ्रष्टहरूलाई, बलात्कारीहरू, हत्याराहरूलाई चाहिँ हामी कारबाहीको दायरामा ल्याउने पक्षमा हुँदै गर्दा उहाँ आउनु भएर हामीले स्वागत गरेको हो। यदि यो सरकारले पनि गरेन भने पहिलाको सरकारले त हेलिकप्टरको डोरी चढेर भाग्यो, यो सरकारले त्यो सम्मान पनि पाउने छैन। त्यो सम्मान बोकेर बसेका हामीसँग सामर्थ्य छ। यो कुरा यो सरकारले बुझ्न पनि म अनुरोध गर्न चाहन्छु। र विशेष गरेर अब सर्वोच्च अदालतमा यिनको मुद्दा हुँदैछ, श्रीमानहरूलाई म आग्रह गर्न चाहन्छु, तपाईँहरू न्यायको मूर्ति बनेर एउटा मन्दिरमा पुजारीको हैसियतले सबैलाई निष्पक्ष रूपमा हेरेर पद र पावर पहुँचको भरमा नबसिकन, कोही सेस्तेदार होला रिलेटिभ, कोही न्यायालयमा काम गर्ने मान्छे होलान्, कोही आफन्त होलान्, त्यो होइन, प्रमाण के छ भन्ने कुरा हेरेर तपाईँले यिनलाई न्याय दिएर एउटा छोरीलाई बचाएर उदाहरणीय भूमिका गर्नुहुनेछ भन्ने आशा गरेको छु। हस्, धन्यवाद। तपाईँहरूलाई केही कुरा सोध्न मन छ भने सोध्नुहोला।
दिदी, हिजो तपाईँको सामाजिक सञ्जालमा एक्कासी गायब भएको भएको थियो नि, के हो यो?
थाहा थियो मलाई तपाईँहरूले यो कुरा सोध्नुहुन्छ भनेर मैले सुरुमै भनेको थिएँ होइन। यस्तो छ, तपाईँहरू धेरैजनाले बनाइदिनु भएको छ, धेरै धेरै धन्यवाद। यति बेला म ज्वाला सङ्ग्रौलालाई पनि सम्झिन चाहन्छु र पवन भट्टराईलाई, उहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद, मेरो ज्यान चाहिँ बचाउन सफल हुनुभएकोमा। यो पीडा, यति धेरै पीडा सबै दिदीबहिनीहरूको तपाईँहरूलाई पनि थाहा छ होला, मैले दर्जनौँ केस लडिरहेको होइन। जमुना बहिनी आज सडकमै छिन्, रश्मिला बहिनी सडकमै छिन्, देविका बहिनी आएर बसिरहेको छिन्, धनगढीको केस हेरिरहेको छु, दाङको केस हेरिरहेको छु, सिमराको केस हेरिरहेको छु। यति बेला यो सबै दिदीबहिनीको पीडा सुनिरहेको छु। म आफू अन्यायमा परिरहेको छु न्यायाधीशको कारणले। महेश बस्नेतले मलाई गरेको अपराध यतिसम्म छ कि त्यो सुनिसाध्य थिएन, त्यहाँमाथि पनि श्रीमती पनि थपिएर माइती घरमा आएर आक्रमण गरेका थिए। त्यो पीडाहरू भोगिरहँदाखेरि र यो बहिनीहरूका कुराहरू सुनिरहँदाखेरि अब मलाई चाहिँ पीडितले उन्मुक्ति पाउने रहेछ। 3 लाख धरौटीमा त छोड्यो, अब फेरि पनि आएर अर्काले मलाई मार्छ भने म आफै मरिदिन्छु, खै त न्याय कहाँ छ त, परिवर्तन कहाँनिर भयो त भन्ने लाग्यो। मैले आफूले आफैलाई, म बेलुकासम्म राम्रै थिएँ होइन, त्यसपछि मैले धेरै कुराहरू सर्च गरेँ, त्यो धेरै कुराहरू हेरेँ, धेरै कुराहरू सोचेँ। त्यसपछि म आफूले आफैलाई के सोचेँ थाहा भएन होइन। त्यो अब एक्सिडेन्ट भनेको कुरा यस्तै हुने रहेछ, मान्छेले किन मर्छन् भनिसकेपछि सक्दासम्म लड्ने लड्ने लड्ने, अनि अपराधीलाई उन्मुक्ति दिएको देख्दा, अनि पीडितले म माथि आशा गरेको ठाउँ देख्दा, मैले भन्ने ठाउँ नदेख्दा, सरकारले अझै पनि, सरकार त हामीले फेर्यौँ, न्यायालयका अङ्गहरू सरकारका अङ्गहरू चाहिँ पुरानै व्यक्तिको हाबी भइरहेको देख्दाखेरि अब कति जेल बाँच्ने त, कसैले मलाई मार्छ भने म यस्तो बस्नेतले पठाएर मलाई मार्नु छ भने त म आफै मरिदिन्छु नि। मरिसकेपछि मैले केही सुन्नु नि पर्दैन, पीडितका कुरा नि सुन्नु पर्दैन र अपराधीले मलाई फेरि मार्ने प्रयास पनि गर्दैन भनेर मैले यो कदम चालेको थिएँ। त्यो मलाई अहिले लाग्छ म साँच्चीकै मैले गलत गरेँ होला भन्ने लाग्छ। मलाई ज्वाला सङ्ग्रौला लगायत धेरैजना व्यक्तित्वहरूले फोन गर्नुभयो र प्रहरी प्रशासन धेरै स्वयम्भू बालाजुदेखि होइन थाङकोटदेखि परिसर महाशाखा सबै प्रहरीहरू पुग्नु भएको थियो। उहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। कमसेकम छोरीहरू बचाउने कोसिस चाहिँ तपाईँहरूले गर्नुभएछ, परिवर्तन अलिकति सुरुवात भएको हो कि भन्ने कुरा मैले यति बेला महसुस गरेको छु। अन्याय भइसकेपछि मैले न्याय नपाएको खण्डमा चालेको कदम हो, यसलाई एक्सिडेन्ट लिइदिनु होला। अझै म यो घटनाले र सबैको मायाले गर्दाखेरि बलियो बनेर आएको छु। यस्ता दिदीबहिनीहरूको मुद्दा अझै उठाउनेछु भन्छु।
प्रधानमन्त्री बालेन शाहले तपाईँ सम्बन्धी हेरेको तपाईँहरूले हेरिसक्नु भयो होला पक्कै पनि। त्यो सम्बन्धी चाहिँ तपाईँको के छ? तपाईँले त समर्थन पनि खुला गरिराख्नु भएको छ, त्यसलाई चाहिँ कसरी हेर्नु भएको छ? त्यसलाई अलिक व्याख्या गरिदिनु।
तपाईँ पनि एउटा राजनीतिक व्यक्तित्व पनि हो, त्यही भएर पनि सोधे।
यस्तो छ, सबैभन्दा पहिला चाहिँ तपाईँ हामी सबैजनाले एउटा कुरा बुझ्नुपर्छ, तपाईँ र म भन्दा पनि तपाईँहरू राज्यको चौथो अङ्ग, हामी कानुन बनाउँछौँ, जनतालाई सेवा गर्छौँ भनेर उठेको राजनीतिज्ञ। तपाईँ र हाम्रो नङ र मासु जस्तै सम्बन्ध छ र यसको हिसाबमा पनि तपाईँ हामी इक्वालिटी नै हुनुपर्छ मलाई लाग्छ। परिवर्तनको पक्षमा उभिएका सरकारले यति बोल्नु नराम्रो होइन, राम्रै हो, त्यहाँनिर केही तुक छ भन्ने कुरा चाहिँ बुझ्नुपर्छ। परिवर्तन यसै कारणले भएको छ कि तिम्रो घरमा चाहिँ चोर आयो आयो भने मेरो घरमा आएको चोर चाहिँ होइन भन्ने हो र? होइन नि त।
अनि तपाईँले साँच्चीकै के नेपालले पनि भारतको भूमि मिच्यो भन्न खोज्नु भएको?
तपाईँलाई सुन्नु सुन्नु, भूमि मिचेको छ मिचेको छैन होइन, अरूले चाहिँ गफाडी बकमफुच्छे कुरा गरेर खालि त्यही लिपुरे र लिपिया धुरालाई देखाएर राजनीति अगाडि बढाएका थिए, तर कहिले पनि समाधानको रूपमा गएन। उहाँले पक्कै पनि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग दुई र हाम्रो देशको प्रधानमन्त्रीज्यूको दुई देशको सम्बन्धलाई चाहिँ एउटा प्रगाढ बनाउनको लागि र त्यो मिटिङ राख्नको लागि भूमिको संवादको लागि एउटा तय गर्नुभएको होला र गर्नुहुन्छ होला नि त। हाम्रो सीमानाकाहरू खुला छन्, के हामीले चाहिँ सोह्रै आना हामी सही छौँ भन्ने हो र? होइन, पक्कै पनि होइन। के छ, बसेर सहजीकरण गरौँ, भन्नुभएको के तपाईँलाई हामी भूमि दिइहाल्छौँ, तपाईँ आएर बसिहाल्नुभयो भन्नुभयो र उहाँले? होइन नि, त्यो हुनसक्छ। खुला सिमानाका कारणले गर्दा उहाँहरूको पनि हामीले मिचेका होलाौँ, हामीले पनि उहाँहरूको मिचेका होलाौँ, बसेर संवाद मार्फत अगाडि बढ्छौँ भन्ने कुरा यो स्वागतयोग्य होइन। समाधान गर्नु चाहिँ स्वागतयोग्य होइन भने साथीहरू तपाईँहरू भनिदिनुहोस् न, म मात्रै बालेन शाहको मान्छे होइन होला नि त। राम्रा कामको लागि तपाईँ हामी सबैजनाले समर्थन गर्नुपर्छ। मलाई लाग्छ उहाँले यो समाधानको बाटो खोज्नु भएको हो, पक्कै पनि यो समाधान केही दिनमा निक्लिन्छ। यसमा केही चाहिँ रहस्य छ, यो रोइलो गर्नेहरूको अगाडि नभनिदिएको भए हुन्थ्यो भन्ने चाहिँ हामीलाई लागेकै हो। यद्यपि यो भन्दै गर्दा म उहाँलाई स्वागत गर्छु। हस्, धन्यवाद।
एकदम ठिक भयो। ल साथीहरू, तपाईँहरूले पक्कै पनि त्यो आधी घन्टासम्म पीडितको पीडा सुन्दा सुन्दै केही बुझ्नु भएको थिएन होला भनेर मैले बुझ्नुहुन्न भनेर पक्कै पनि ब्याकग्राउन्डमा पनि बोलेको थिएँ। अघि पनि क्वेसन सोद्धाखेरि पीडितको कुरा बुझिसक्नु भएको छ, बाँकी न्युजमा पनि आउँछ। र तपाईँहरूले जसरी उहाँ शोभा पाठकज्यूले अगाडि नै भन्नुभयो कि तपाईँहरूको कारणले मेन स्ट्रिमका मिडियाभन्दा पनि तपाईँहरूकै कारणले उहाँको चाहिँ उत्साह बढेको छ, अरू हजारौँ महिलाहरूको लागि एउटा चाहिँ उदाहरण बन्दै हुनुहुन्छ, उहाँले साहस बन्नुभएको छ भन्दै यस्तै पीडितको लागि तपाईँहरू सधैँभर दच्चतित्त रहनुहुनेछ भन्दै आजको कार्यक्रममा यहीँ समापन भएको घोषणा गर्छु। धन्यवाद।